होस् परमेश्वरलाई, आशिष अनन्त पार। पर्सैनमा हामी भेला भयौँ खुसी र एकता साथ। एडभेन्ट क्रिसमस खुसी ल्याएर स्तुति आराधना। 20 डिसेम्बर 20 तारिकमा उच्च होस् प्रभुको नाम। येशू ख्रीष्ट सबैको लागि आउनुभयो। धनी गरिब, बलियो दुर्बल, सबैलाई माया गर्यो। स्वस्थ अस्वस्थ सबै अवस्थामा साथ हुनुहुन्छ। इम्मानुएल हाम्रो मुक्तिदाता सदा साथ हुनुहुन्छ। खितल मनबी क्रिस्चियन बाप्टिस्ट चर्चले सहयोग प्रेम दियो। यो पवित्र उत्सव दिनलाई सुन्दर बनाइदियो। रेभरेन्ड मनोराज शर्माजीले सन्देश सत्य भने, प्रभुको बाटो हिँड्न हामीलाई आशा र बल दिइजाने। येशू ख्रीष्ट सबैको लागि आउनुभयो। मिसन सेक्रेटरीको स्वागत भाषण माया भरी भयो। सबै अतिथि भाइ बहिनी हृदयदेखि बोलायो। पास्टर नारायण शर्माजीले अध्यक्षता गर्यो। एभाङ्गेलिस्ट लुथङ किपगेनको प्रार्थनाले आशिष बर्सायो। केशव भट्टराईजीको छोटो सन्देश प्रेरणा भर्यो। प्रभुको प्रेम र सत्यले सबै हृदय जोड्यो। हेङबुङ गोर्खा बाप्टिस्ट युथले नृत्य सुन्दर गरे। संस्कृति र स्तुतिसँगै प्रभुको नाम भरे। येशू ख्रीष्ट सबैको लागि आउनुभयो। पर्सैनका भाइहरूलाई धन्यवाद सहयोगको लागि। सन्तोला बरी सेखोला गोपीबुङको लागि आशिष मागी। सेलरोटी बनाई सिस्टरहरूले प्रेमसँग खुवाए। व्यवस्था गर्दा भाइहरूले सेवा अर्पण ल्याए। उपमिनिथङजीको धन्यवाद सबैलाई खोदेर। हेद्दिकोङको सेवादेखि हामी आशिष पाउँदेर। पर्सैनको श्रोताहरू सबैलाई धन्यवाद। प्रभुको नाममा यो मिलन सदा रहोस् याद। येशू ख्रीष्ट सबैको लागि जन्मिनुभयो। धनी गरिब, बलियो दुर्बल सबैलाई बोलायो। शान्ति र प्रेम यो संसारमा ल्याउनुभयो साथ। परमेश्वरलाई महिमा होस् सदा सदा, आमेन। धन्यवाद होस् परमेश्वरलाई, आशिष अनन्त पार।
वर्षैमा हामी भेला भयौँ खुसी।
प्रभुको त्यो क्रुस उद्धार अघि आउँदैछ। जीवन जीवन बिताउँदैछ प्रभुको काममा व्यस्त भई प्रभुको
सबैको लागि आउनुभयो, धनी गरिब बलियो दुर्बल सबैलाई माया।
हे मित्र आउन साथी निशानी राख, आउन साथी निशानी राख, प्रभुको क्रुसैलाई, प्रभुको क्रुसैलाई आज यो हामी ईश्वरको साथमा हिँड्छौँ।
पशु, पशु।
अब्राहमको सोच है, हे मेरा प्रिय पापी संसार। कति रमाहटको दिनमा। आओ वृद्धजन, आओ सब जवान, आओ वृद्धजन, आओ सब जवान। हामी सब थियो घोर अन्धकारमा, आए प्रभु अवतरले उनी बेथलेहेममा, आए प्रभु अवतरले उनी बेथलेहेममा। कति रमाहटको दिन आयो जगतमा, हाटको दिन आयो जगतमा। हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। शैतानलाई छोड अब भाइ दुष्ट शैतानलाई, उठ जगत स्वागत गर नवजात प्रभुलाई, उठ जगत स्वागत गर नवजात प्रभुलाई। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन।
नृत्य सुन्दर गरे, संस्कृति र स्तुतिसँगै प्रभुको नाम भरे। येशू ख्रीष्ट सबैको लागि आउनुभयो। वर्षैका भाइहरूलाई धन्यवाद।
प्रभु पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। पूर्ण होस् इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो। महान प्रभु तपाईँको प्रेम अति गहिरो। छ यो निकमलाई छुने वरदान उद्देश्य। प्रभु तपाईँ नै हो मेरो, नै हो मेरो जीवन मेरो। प्रभु तपाईँ
मदर्स डेको विषयमा मेसेज बोल्दाखेरि
प्रभु हुन्छ साथमा शोक त्यो सुन्दर।
बसोबासो गर्नुहुने हाम्रो आदरणीय गुरुजीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। आज यस बिहानी तपाईँहरू यहाँ आएर धेरै बेर अगाडिदेखि पर्खिरहनु भएको छ र आज हामी विशेष कार्यक्रममा हामी घुस्नेछौँ। नि यहाँ सुन्ने यहाँबाट के भनिँदैछ भन्ने कुरा चाहिँ नानीहरूले याद गरौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। आमेन। आजको कार्यक्रमलाई म एकचोटि पढेर सुनाउने छु। Advent Christmas service order, date 20 December 2025, समय 11 बजी भनिएको थियो, तर अलिकति समय पार भएको छ, किनकि हामीले अलिकति पर्खापर्खी गरेको कारणले हो। र जग्गा ठाउँ चाहिँ मिसनरी क्वार्टर परसाई बस्ती भनिएको छ, जुन यस ठाउँ हो। र आजको परमेश्वरको वचन ल्याइदिनु हुने हाम्रो माझमा रेभरेन्ड मनोरथ शर्मा ढुङ्गेल उहाँ हुनुहुन्छ। र आजको सञ्चालक म आफै छु, लिडर लाइसेन्स पास्टर नारायण शर्मा सङ्ग्रौला, गोर्खा ब्याप्टिस्ट चर्च सेनापति। सुरुको प्रार्थना गरिदिनु हुनेछ हाम्रो माझमा एभान्जेलिस्ट लुथाङद्वारा। र त्यस पछाडि हामी welcome speech हामी सुन्न पाउनेछौँ मिसन सेक्रेटरी KCBC उहाँले लिनुहुनेछ। र त्यस पछाडि हामी महिमित भजन स्पेसल नम्बर हामी सुन्न पाउनेछौँ गोस्पेल क्वायर टिम हेन्मुङ गोर्खा ब्याप्टिस्ट चर्च। अनि त्यस पश्चात हामी सर्ट स्पिच हामी फेरि सुन्न पाउनेछौँ यहाँनिर भिलेज चेयरम्यान केशव भट्टराई उहाँद्वारा हामीले केही शब्दहरू हामी सुन्न पाउनेछौँ। र त्यस पछाडि हामी फेरि कल्चर डान्स हामी देख्न पाउनेछौँ क्वायर टिम हेन्मुङ गोर्खा ब्याप्टिस्ट चर्चबाट। र त्यस पछाडि आजको वचन ल्याइदिनु हुनेछ हाम्रो रेभरेन्ड मनोरथ शर्मा, उहाँले ल्याइदिनु हुनेछ। र त्यस पछाडि फेरि पनि हामी वचनको पछाडि हामी फेरि महिमित भजन, त्यहाँनिर स्पेसल नम्बर भनिएको छ, त्यो महिमित भजन हामी सुन्न पाउनेछौँ गोस्पेल क्वायर टिम हेन्मुङ गोर्खा ब्याप्टिस्ट चर्चद्वारा। अनि फेरि कल्चर डान्स त्यहाँनिर अर्को एउटा देख्न पाउनुहुनेछ हेन्मुङ GBC युथहरूद्वारा। र भोट अफ thanks त्यहाँनिर हामी पाउँछौँ, सुन्नेछौँ हेड डिकन पु पौमिनथाङ उहाँद्वारा हामी भोट अफ thanks सुन्नेछौँ। र त्यस पछाडि हामी अन्तिमको प्रार्थना गर्नेछौँ। र अन्तिमको प्रार्थना गरेर आजकै वक्ताद्वारा प्रार्थनाको अन्त गरिनेछ। र यहाँनिर तलतिर हामी प्रोग्रामको तल लेखिएको छ आजको कार्यक्रम यो कसद्वारा भएको हो, कसले जुटाएको हो र कुन तरिकाले हुँदैछ भन्ने कुराहरू चाहिँ organizing by Keithelmanbi Christian Baptist Church अनि रेभरेन्ड मनोरथ शर्मा उहाँहरू दुवैद्वारा चाहिँ यो प्रोग्राम आजको आयोजन गरिएको हो। र त्यस पछाडि अन्तिममा छ त्यहाँनिर रिफ्रेसमेन्ट, खाजा चिया भनेको छ लास्टमा नि। तपाईँहरू कोही पनि प्रोग्राम अन्त नभइन्जेलसम्म चाहिँ नगइदिनुहोस् भन्ने तपाईँहरूलाई आग्रह गर्दछौँ। र यो समय आजको कार्यक्रमलाई सुरुवात गर्नको लागि प्रार्थना गरिदिनुहुनेछ हाम्रो एभेन्जलिस्ट लुथाङले, उहाँले आफ्नो समयलाई आएर लिन सक्नुहुनेछ।
सबैलाई धन्यवाद छ। आज यस्तै सुन्दर मौका, सुन्दर अवसर प्रभुले थपिदिनु भएको हो। साथसाथै दाजुभाइहरू सबैलाई नमस्कार गर्छौँ। साथसाथै क्रिस्चियनहरू जय मसीह गर्छौँ। किनभनेदेखि हाम्रो किन के कारणले यहाँ बेलाउनु भएको भने हाम्रो पास्टरज्यूले बताइदिन्छु। त्यो कारणले म यो दुईटा बाइबल खण्ड पढेर हामी प्रार्थना गर्छु। माथिउ भन्ने पुस्तक 24:35। स्वर्ग र पृथ्वी बितेर जानेछन्, तर मेरो वचन बितेर जाने छैन। भजन सङ्ग्रह 119 अनि नम्बर 105। तपाईँको वचन मेरा गोडा खुट्टाको निम्ति बाती र मेरा बाटोको निम्ति उज्यालो हो। परमेश्वरले सुनाइ पढाइमा प्रशस्त मात्रामा आशिष गर्नुहोस्। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। महान पिता परमेश्वर बुवा, तपाईँलाई फेरि धन्यवाद चढाउँदछौँ। जो समय प्रभु यस इलाका, यी मणिपुर स्थान अशान्तिले भरेको, लडाइँ झगडा त्यही सबै थोक छ। साथसाथै प्रभु रोली इत्यादि इत्यादि छ। तर तपाईँ परमेश्वरको प्रेम अपार भइकन आज यसरी नै सुन्दर दिन, सुन्दर समय पाएकोमा प्रभु अन्तस्करणले तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभुजी परमेश्वर, किन यहाँ बोलाउनु भएको दाजुभाइहरू? तपाईँ उद्धार मुक्ति दिने प्रभु येशूको वचनलाई हामी सुनेर अनि गुन्नेका लागि हामी आएका हौँ। दाजुभाइहरू, सबै आफ्नै आफ्नै ठाउँ छोडेर प्रभु आज यी क्याम्प हलमा उपस्थित हुनुभएको प्रभु, तपाईँलाई फेरि धन्यवाद चढाउँछु। प्रभु, तपाईँ परमेश्वरले उपस्थित भइदिनुहोस् आज, किनभनेदेखि अचम्म परमेश्वर, तपाईँको वचन यही संसारको वचन होइन, तपाईँको वचनलाई हामी सुनेर बुझ्नु सकौँ भन्ने चाहिँ मेरो प्रार्थना छ प्रभु। सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर हाम्रो साथ रहिकन, हे प्रभु, तपाईँको पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। सम्पूर्ण कार्य तपाईँ परमेश्वर हातमा समर्पण दिँदै बिन्ती टक्र्याउँछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद छ प्रार्थना गरिदिनु भएको लागि। परमेश्वरले आशिष गर्नुभएको होस्। र यो समय हामी स्वागतको केही शब्दहरू हामी सुन्ने पाउनेछौँ। त्यो चाहिँ मिसन सेक्रेटरी KCBC उहाँद्वारा केही welcome speech ओजाना लागा matamde loubiba oisanu.
Hello, hello. Ihan hanbada ngasi ꯑꯩꯈꯣꯏꯅ ꯄꯥꯡꯊꯣꯛꯈꯤꯕ Advent Christmas ꯇꯧꯅꯤꯡꯉꯥꯏ ꯃꯇꯝ ꯐꯖꯕ ꯅꯨꯃꯤꯠ ꯑꯅꯧꯕ ꯄꯤꯕꯁꯤꯗ ꯏꯁꯣꯔꯕꯨ ꯉꯝꯈꯩ ꯂꯩꯇꯅ ꯊꯥꯒꯠꯆꯔꯤ꯫ ꯑꯅꯤꯁꯨꯕꯗ, ꯑꯁꯤ programꯗ ꯌꯥꯎꯅꯉꯥꯏ ꯈꯨꯟ ꯈꯨꯟꯒꯤ villageꯒꯤ chairman, secretary, ꯑꯗꯨꯒ ꯈꯨꯟꯖꯥꯁꯤꯡ ꯄꯔꯁꯥꯏꯟꯗꯒꯤ, ꯑꯗꯨꯒ ꯒꯣꯄꯤꯕꯨꯡꯗꯒꯤ, ꯁꯦꯇꯤꯈꯣꯂꯥ ꯕꯁꯇꯤ, ꯁꯟꯇꯂꯕꯥꯔꯤ, ꯑꯁꯤ ꯈꯨꯟꯒꯤ village, ꯑꯁꯤ ꯈꯨꯟꯒꯤ chairman, secretary, ꯑꯗꯨꯒ ꯈꯨꯟꯖꯥꯁꯤꯡ ꯂꯣꯏꯅꯃꯛ ꯑꯩꯈꯣꯏꯅ sponsor ꯇꯧꯕ Keithelmanbi Christian Baptist Churchꯒ Evangelist Manara Sharmana ꯑꯩꯈꯣꯏꯅ invite ꯇꯧꯕ ꯃꯇꯨꯡ ꯏꯟꯅ ꯁꯣꯝꯗ programꯗ ꯌꯥꯎꯔꯤꯕ ꯃꯤ ꯃꯌꯥꯝꯁꯤ ꯑꯩꯅ welcome ꯇꯧꯖꯔꯤ ꯍꯥꯏꯅ ꯈꯨꯠꯁꯦ ꯊꯥꯡꯒꯠꯂꯤ꯫ ꯑꯍꯨꯝꯁꯨꯕꯗ conduct ꯑꯩꯈꯣꯏꯒꯤ Pastor Narayan Sharmana ꯍꯥꯏꯕꯒꯨꯝꯅ ꯑꯁꯤꯒꯤ programꯗ ꯆꯥ ꯊꯛ ꯑꯩꯈꯣꯏꯅ ꯁꯦꯝꯂꯒ ꯑꯁꯤ programꯗ ꯌꯥꯎꯕ ꯃꯈꯩ ꯃꯄꯨꯡ ꯐꯥꯅ ꯌꯥꯎꯔꯒ program ꯂꯣꯏꯕꯗ ꯑꯩꯈꯣꯏꯅ ꯆꯥ ꯊꯛꯑꯒ ꯑꯗꯨꯝ programꯁꯤ ꯂꯣꯏꯁꯤꯟꯁꯦ ꯍꯥꯏꯕꯁꯤ request ꯇꯧꯖꯔꯤ꯫ Thank you.
धन्यवाद छ मिसन सेक्रेटरी, उहाँले प्रभुलाई आशिष गर्नुभएको होस् उहाँलाई। र यो समय हामी फेरि दोस्रो प्रोग्राममा हामी अगाडि बढ्दै gospel choir team Henmung Gorkha Baptist Church, म युथहरूलाई समय दिनेछु, उहाँहरूले आएर महिमित भजन गाउने हुनेछ।
आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई दिनलाई दरस परी रमाई गई खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। तारालाई आफ्नो लक्ष्य बनाई गरे ज्योतिषीगण। तारालाई आफ्नो लक्ष्य बनाई गरे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। पापी जनको तारणहार मानिसको रूपमा। पापी जनको तारणहार मानिसको रूपमा। ख्याल नराखी टाढा टाढा बढौँ सबै प्रभुमा। ख्याल नराखी टाढा टाढा बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो।
हेन्मुङ गोर्खा ब्याप्टिस्ट चर्चको युथ भाइ बहिनीहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। र हामी दोस्रो समयमा हामी आइपुगेका छौँ। फेरि यस समयमा सर्ट स्पिच छ, केही शब्दहरू हाम्रो आदरणीय भिलेज चेयरम्यान केशव भट्टराई उहाँलाई म समय दिनेछु। उहाँले आएर आफ्नो समय लिएर आफ्नो गन्तव्यलाई राख्न सक्नुहुनेछ।
सर्वप्रथम सबैलाई नमस्कार। आज हाम्रो यस पर्साइन बस्तीको गाउँमा एडभान्स क्रिसमस भनेर हामीलाई सबैलाई निमन्त्रण दिएको थियो। त्यस कारणले हामीले एडभान्स क्रिसमसको लागि हामी आज उपस्थित भएका छौँ। र अब आफ्नो आफ्नो नेचर, आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो संस्कृति आफू आफूले राख्नु, आफ्नो बचाउनु आफ्नो कर्तव्य हो। र यसमा हामीले धर्मप्रति, अब धर्मको विषयमा आउँछ, त्यस कारणले हामीले धर्म चाहिँ हामीले जसरी भए पनि आफ्नो पालन गर्नका लागि चाहिँ हामीले कठोर परिश्रम गर्नुपर्छ र मात्रै हामीले धर्मको उद्धार पाइन्छ। र हामीले अघि बहिनीहरूले, हेन्मुङका बहिनीहरूले गाना गाउनुभयो, त्यसमा शब्दहरू धेरै आए, तर ती शब्द बुझ्दाखेरि सजिलो छ, नबुझ्दाखेरि गाह्रो पर्छ। त्यस कारणले हामीले आएपछि हामीले केही शब्दहरू जानेर, ती शब्दहरू जान्ने भने हामीलाई उद्धार पनि हुनेछ भन्दै मेरो यो सानो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद छ आदरणीय हाम्रो भिलेज चेयरम्यान केशव भट्टराई, उहाँलाई परमेश्वरले आशिष गर्नुभएको होस्, केही विचार शब्द राखिदिनु भएको छ। र हामी प्रोग्रामलाई अगाडि बढाउँदै हामी कल्चर डान्स हाम्रो हेन्मुङ गोर्खा ब्याप्टिस्ट चर्चको युथहरूबाट अहिले हामी डान्स उहाँहरूबाट हामी देख्न पाउनेछौँ र म उहाँलाई समय दिनेछु।
युथहरूबाट हामीले डान्स हेर्न पाएका छौँ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै आजको हाम्रो मुख्य समय अथवा परमेश्वरको जीवित वचन ल्याइदिनुहुने आदरणीय हाम्रो रेभरेन्ड महेन्द्र शर्मा, उहाँलाई समय दिनेछौँ। तपाईँहरूले ध्यानसँग उहाँले दिनुभएको वचनहरूलाई।
सर्वप्रथम आजको यो दिन हामीलाई उपहार स्वरूप देख्न पाउन दिनुहुने प्राणको दाता, सारा ब्रह्माण्डका रचनाका कर्ता पिता भनिकन हामी सम्बोधन गर्छौँ, किनभने जसले रच्नुभयो उहाँ रचनाका पिता, उहाँलाई उहाँको कृपाको लागि धन्यवाद होस्। आज हाम्रो मुलुकमा, हाम्रा गाउँमा, हाम्रा परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा कुनै रोकावट, समस्याहरू आउनबाट प्रभुको कृपा रह्यो। अनि आजको दिन फेरि उपहार स्वरूप हामीले पाउन पाएको हुँदा आज यहाँ छौँ। कतिजना मान्छेले आजको दिन देख्न पाएनन्, कतिजना देश परदेशमा छन्, आजको दिन सहभागिता हुन पाएनन्, कति बिमारी छन्, हस्पिटलाइज गरेर बस्नु परेको कारणले गर्दाखेरि यो दिन पाउन सकेनन्। तर जो हामी गाउँमा थियौँ, परिवारमा थियौँ, हामीले यो मौका पाउन पायौँ र धेरै धन्यवाद छ। मैले मेरो स्पोन्सर चर्च Keithelmanbi Christian Baptist चर्चसँग यसपालि एडभेन्ट क्रिसमस सेलिब्रेसन गरौँ भनेर सल्लाह गरेँ। अनि उहाँहरूले पनि आश्वासन दिनुभयो, स्पोन्सर गरिदिनु भयो। अनि हामीले प्रोग्राम तयारी गऱ्यौँ। मैले मेरा छोराहरूलाई कार्ड, निमन्त्रण पत्र बाँड्न पठाएँ। अनि मेरा माननीय अग्रजहरूले, बुद्धिजीवीहरूले, धर्मप्रेमी धर्मगुरुहरूले, समाजसेवक सेविकाहरूले मेरो निमन्त्रण ग्रहण गरिदिनु भएको हुँदा आज हामी यो मञ्चमा यो समयमा भेटिन अवसर पाएका हौँ। त्यसले गर्दाखेरि म हाम्रो चेयरम्यानज्यू जो हुनुहुन्थ्यो, आज हामीसँग हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, लक्ष्मी मामा, उहाँसँग मैले 2 महिना अगाडि परामर्श लिएँ, सल्लाह लिएँ। अनि हाम्रो हाल चेयरम्यानज्यू केशव सरसँग म, अनि हाम्रो राहुल भाइ, अनि गाउँका अग्रजहरू, सेती खोलाको मेम्बरज्यू र गोपीबुङको सेक्रेटरीज्यूसँग पनि म घरमा गएर सल्लाह गरेँ। अनि प्राय सबै अग्रजहरूसँग सल्लाह गर्दाखेरि आजको दिन खाली छ, केही प्रोग्राम छैन भनेर हामीले आजको दिन तोक्यौँ। तर जिन्दगीको केही पनि हाम्रो जिम्मा नभएको हुँदा मेरो सानो बुबा आज 10 दिन भयो, उहाँको पनि यतापट्टि कार्य चल्दैछ। त्यहाँकी मेरो सानीमा हुनुहुन्छ, ताकि मेरो आमा खदालकी भान्जी अनि उहाँ चाहिँ खदालकी छोरी भएको हुँदा मामाकी छोरी बहिनी र म साना बाबु सानीमा मान्दछु। अनि उहाँको पनि त्यतापट्टि आज प्रोग्राम भएको हुँदा कसैले त्यतापट्टि पनि ढाकछोप गर्नुपर्ने अनि कसैले यता पनि ढाकछोप गर्नुपर्ने भएको हुँदा हामी बुझाबुझमै बसेर यी दुइटै कार्यहरूलाई सम्पन्न गराउन आएका हौँ। र धन्यवाद छ हामी विशेष गरिकन हाम्रो विभिन्न विभागका चेयरम्यान अनि सेक्रेटरी र माननीय हाम्रा स्पोन्सर बडी, उहाँहरूले आर्थिक सहारा पुर्‍याइदिनु भएको हुँदा यी सबै कुरा हुँदै आएका हुन्। अनि हाम्रो नन्दलालज्यू पुजारी, अनि हाम्रो नारायणज्यू पण्डित, उहाँ जब सेनापति मन्दिरमा बस्नुहुन्थ्यो सेवकाईका लागि, त्यतिखेर म उहीँ गएर उहाँकै स्थानमा हामी बस्ने, बातचित गर्ने, ज्ञान आदान प्रदान गर्ने क्रमहरूमा हामी सहभागिता थियौँ। आज उहाँ मसँग यो मञ्चमा सामेल भइदिनु भएको छ र सम्पूर्ण अग्रजहरूलाई, सम्पूर्ण धर्मप्रेमी, धर्मगुरुहरू, सेवक सेविकाहरू र मेरो साइना अनुसार मेरा सानीमा, सायद ठुल्यामा चाहिँ छैनन्। मेरो आमा 89 हुनुभयो, त्यहाँभन्दा माथिको चाहिँ आज छैन होला सायद। कोही छ 89 भन्दा माथिको? छैनन्। मेरो आमा अस्ति साउने सङ्क्रान्तिबाट 89 हिँड्दै हुनुहुन्छ। अनि आज पनि मसँग, मैले यो समय मेरो आमासँग बिताउन पाएको छु। अनि मेरा सानीमाहरू, मेरा सायद खोज्यो भने फुपूहरू पाइन्छ, अनि मेरा सम्धिनी पनि हुनुहुन्छ र मेरा छोरी ज्वाइँहरू हुनुहुन्छ, मेरा बहिनी ज्वाइँहरू हुनुहुन्छ, मेरा भान्जी भान्जीहरू हुनुहुन्छ, मेरा भाइहरू हुनुहुन्छ र मेरा दाजुहरू हुनुहुन्छ। यहाँहरू सबैलाई नातो अनुसार अभिवादन अनि म नमस्कार भन्दछु। सबैलाई म नमस्कार यो मञ्चबाट र मेरा अग्रजहरू यहाँहरू सबैलाई म यो मञ्चबाट नमस्कार भन्दछु। र मेरा माननीय अग्रजहरूको अगाडि म उभिन पाएको छु। आज यस दुनियाँमा कतिजना रहेनन्, उहाँहरू पनि भाग्यमानी हुनुहुन्छ। संसारको गति झन् जटिल हुँदै कसिँदै जाँदैछ। यी दिनहरूको सङ्कष्ट भोग्नबाट बिसाउनु भएकाहरू पनि भाग्यमानी हुन्। अनि जो आज हामी बाँचिरहेका छौँ, यो पृथ्वी तलमा रहेर मेरो प्राणको मालिकको बारेमा चर्चा गर्न पाउने पनि हामी पनि भाग्यमानी हौँ। मेरो प्राणको दाताको, मेरो प्राणको रचनाकारको बारेमा सोच्न, सुन्न, मनन गर्न पाउनु पनि हामी पनि भाग्यमानी हौँ। प्रभुलाई धन्यवाद होस्। र मेरो अग्रज, मेरो साथी पास्टर नारायणज्यू अनि लुथाङज्यू, यहाँहरू सबैलाई पनि म धन्यवाद भन्दछु। र आजको दिन हामीले अघि पदहरू सुन्दै थियौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि प्रेमहरूमध्ये आमाहरूले छोराछोरीहरूलाई प्रेम गरेको हुँदा आफूलाई गुमाएर, आफूलाई हराएर आफ्नो सर्वस्व छोराछोरीको लागि दिएको हुन्छ। अहिले मेरो गाउँमा मेरो आमाभन्दा उमेर माथिको मान्छे कोही पनि छैन, लास्ट मेरो आमा हुनुहुन्छ। अनि कसैले सम्धी भन्छन्, कसैले ससुरो भन्छन्, कसैले बाजे भन्छन्, कसैले मामा भन्छन्, कसैले के भन्छन्। तर ऊ पर मेरो आँगनमा म निस्किँदाखेरि मेरो आमाले के भन्नुहुन्छ? नानी आयो है भन्नुहुन्छ। अनि म कसैको बाजे भए पनि कसैको नानी भएर बस्न पाएको छु। आमाको विचार त्यहाँसम्मको हुँदो रहेछ। मलाई थाहा छ, रोपाइँमा खेतालो जाँदाखेरि मेलामा बाँडेको चिउरा पटुकामा पोको पारेर दिउँसो पुर्याउन आएको खान्थ्यो के यसले, मेरो आमाले। आफू बिहान 9 बजीदेखि हिलामा काम गर्ने, एक अजुली चिउरा दिएको पनि बोकेर घरैमा पुर्याइदिनु पर्ने आमाको मन। अनि आमाले छोराछोरीको निम्ति सर्वस्व दिन सकेको भन्दा पनि ठुलो हाम्रो प्राणको दाताले हाम्रो प्राणको दुःख पुकारा, हाम्रो प्राणको सुस्केरा, हाम्रो प्राणको विलापन, हाम्रो पीरको रोदन बुझेर प्राणको मालिकले पुत्रको नाउँ लिएर मर्त्यलोकमा पठाइदिएको छ भनेर हामीले सुन्यौँ। त्यही कुरालाई फेरि दोहोऱ्याउँदै एडभेन्ट क्रिसमस, यो ल्याटिन भाषामा एडभेन्ट भनेको चाहिँ आगमन भन्दो रहेछ। अनि यो चाहिँ एडभान्स पनि होइन, तर एडभेन्ट यो ल्याटिन भाषाले भनेको शब्दलाई उल्था गर्दाखेरि आगमन हुँदो रहेछ। अनि आगमन भन्दाखेरि चाहिँ कोही आउँदै गरेको कुरो सम्बोधन गर्छ। आगमन हुँदैछ भनेपछि कोही व्यक्ति हाम्रो बिचमा हामीभन्दा अति नै भव्य, आदरयोग्य, सम्मानयोग्य कोही व्यक्ति आउँदैछ भन्ने कुरालाई चाहिँ आगमन भन्दो रहेछ। र एडभेन्ट जसले चाहिँ आगमन। त्यसो भएदेखि आज हामीहरूको बिचमा आगमन हुँदै गरेको कुरो अहिलेभन्दा 2025 वर्ष अगाडि नै आगमन भइसकेको छ। तर यो कुरा बुझ्न हामीलाई चाहिँ समय लागेको हुँदा समयको अन्तरालमा हुँदै आउँदाखेरि मैले पनि आजभन्दा 46 वर्ष अगाडि यही मणिपुरमा यहाँ महाबिङमा यो कुरालाई बुझ्न सकेँ। अनि हुँदै आउँदा म यस ठाउँमा 2009बाट छु। त्योभन्दा पहिला म यता घुमफिर गर्ने चाहिँ 2004बाट मेरो समय चल्दै थियो, तर 2009बाट चाहिँ म यहाँ छु। अनि मैले यिनै कुरालाई विभिन्न ठाउँहरूमा गएर भन्छु र यिनै कुराहरूलाई मैले विभिन्न ठाउँमा गएर सुनाउने काम गर्छु। यिनै कुराहरूमध्ये म एउटा बाइबलको खण्ड पढ्नु पर्यो। यहाँ चाहिँ के भनेको छ भने, यो प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि अगमवक्ताहरूको पालो चल्थ्यो अनि पुजारीहरूको पालो चल्थ्यो। आज हाम्रो बिचमा पनि पुजारी नन्दलालज्यू हुनुहुन्छ, उहाँलाई थाहा छ पुजारीको कर्तव्य, पुजारीलाई दिएको उत्तरदायित्व। पुजारी योएल भन्ने अगमवक्ताको पालो थियो। यी अगमवक्ताहरूले चाहिँ अगमबाणी कहन्थे, अगमबाणी उनीहरूले सुन्थे। परमधामका मालिक वाणी प्रभुको अजेय त्यो अमर वाणी उनीहरूले सुन्थे। अनि त्यो वाणी उनीहरूले भन्थे। अनि त्यो वाणी अनुसार अगमवक्ताले भनेको अनुसार समाज चल्थ्यो, ताकि पृथ्वीका मान्छेले ईश्वरलाई डाइरेक्ट आफैले देख्ने अधिकार छैन। कारण छ, देख्न पाएनन्। अनि समाजको सेवाको लागि राखेका दर्शी अगमवक्ताहरूले ल्याएका शास्त्रका खण्डहरूमध्ये योएल अगमवक्ताको पालो थियो। यो चाहिँ 2 अध्यायको 21 पदमा यसरी लेखिएको छ, ए देशका सबै मानिसहरू हौ, तिमीहरू रमाहट गर। पृथ्वीका सबै मानिसहरू हो, तिमीहरू रमाहट गर, किनभने परमप्रभुले तिमी
डान्स गरिदिनुहुने हेन्बुङ गोर्खा ब्याप्टिस्ट चर्चको युथहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। र यो समय हामी कार्यक्रम अगाडि बढाउँदै हामी भोट अफ thanks, धन्यवाद ज्ञापन, भोट अफ थ्याङ्क्सको समयमा आइपुगेका छौँ। Haujikti eikhoi vote of thanks si matam asi lakrabani, aduna eikhoigi head deacon Pu Paominthang mahakna laga matang loubiyosin.
Ngasi Advent Christmas program mapung phanangai stage da phambibasing, chairman, secretary, magi magi maphamda leader oibiba, ngasisida invite touba numitsida laaga Advent Christmas mapung phanangai lakpa khoisingse eikhoigi Keithelmanbi Christian Baptist Church taraptagi haraoba phongdoe. Ngasisi program pangthokke haina Pastor Evangelist Manoj Sharma si maphamsida programse pangthokse hairasu mayamsi laktradi mapung phaba leiroi. Adu oibagi ngasisi Hengbung Gorkha Baptist Church dagi lengsinriba church choir, makhoigi mathaktatu church taraptagi haraoba phongdoe. Haibadi hojikkanse matam haibasi yam chinba matam oiba. Aduda pungkhai ama natraga pung thokpa haibasisu araiba nattebanina, si program mapung phanangaise nakhoisu yaobiyo haibasi invite toubasi kaya achinba yaorisu nakhoina Si program si mapung phahanbasi ichin inaogidamaktasu yengba adum nungaiba phawi. Nakhoi aina khanbadi Hengbung Gorkha Baptist Church oirasu ꯑꯩꯈꯣꯏꯒꯤ ꯂꯣꯟꯁꯤꯁꯨ ꯈꯪꯕ ꯌꯥꯎꯔꯝꯒꯅꯤ ꯍꯥꯏꯕꯁꯤ ꯑꯩꯅ ꯊꯥꯖꯩ꯫ ꯑꯗꯨ ꯀꯅꯥꯒꯨꯝꯕ ꯅꯥꯒꯨꯝꯕꯤꯁꯤ ꯃꯩꯇꯩꯂꯣꯟꯁꯤꯁꯨ ꯈꯪꯗꯕ ꯊꯣꯛꯇꯕ ꯌꯥꯎꯔꯝꯒꯅꯤ꯫ ꯑꯩꯈꯣꯏ ꯃꯅꯤꯄꯨꯔꯗ ꯂꯩꯕ ꯑꯣꯏꯔꯁꯨ, ꯑꯩꯅꯁꯨ ꯏꯆꯤꯟ ꯏꯅꯥꯎ ꯅꯦꯄꯥꯂꯤꯗ ꯑꯁꯨꯝ ꯄꯥꯟꯃꯤꯟꯅꯕ ꯑꯣꯏꯔꯁꯨ ꯂꯣꯟ ꯂꯣꯟꯗ ꯉꯥꯡꯒꯗꯧꯕꯁꯤ ꯈꯔ ꯋꯥꯏ꯫ ꯑꯩꯈꯣꯏꯅ ꯉꯥꯡꯕ ꯑꯗꯨꯒ ꯁꯛꯄꯁꯤ ꯑꯩꯅ ꯇꯥꯕ ꯀꯥꯟꯗꯗꯤ ꯑꯗꯨꯝ ꯏꯁꯥꯒꯤꯗꯃꯛꯇꯗꯤ ꯍꯔꯥꯎꯕ ꯉꯝꯃꯤ꯫ ꯑꯗꯨ ꯑꯩꯅ ꯍꯔꯥꯎꯕ ꯐꯣꯡꯗꯣꯛꯅꯤꯡꯉꯥꯏꯁꯤ ꯅꯦꯄꯥꯂꯤ ꯂꯣꯟꯁꯤꯗ ꯍꯥꯏꯐꯦꯠ ꯋꯥꯕ ꯑꯗꯨꯗ ꯉꯥꯛꯄꯤꯌꯨ ꯍꯥꯏꯕꯁꯤ ꯂꯦꯡꯁꯤꯟꯕꯤꯕ ꯏꯃꯥ ꯏꯄꯥ ꯃꯌꯥꯝꯗ ꯑꯩꯅ request ꯇꯧꯕꯅꯤ꯫ ꯑꯗꯨ Gorkha Baptist ꯍꯦꯡꯕꯨꯡꯗ ꯂꯥꯛꯄꯤꯔꯤꯕ choir leader ꯑꯃꯁꯤ ꯂꯥꯛꯄꯤꯔꯒ church ꯇꯔꯞꯇꯒꯤꯀꯣ envelope ꯑꯃꯁꯤ ꯑꯩꯈꯣꯏꯅ ꯄꯤꯅꯤꯡꯉꯦ꯫ ꯁꯤ leader ꯑꯃ ꯂꯥꯛꯑꯒ ꯁꯤ choir team Hengbung Gorkha Baptist Church ꯁꯤ church ꯇꯔꯞꯇꯒꯤ ꯑꯩꯈꯣꯏꯅ as a token of love ꯁꯤ ꯄꯤꯒꯦ꯫ आमाहरू, बहिनी, नानीहरू सबैकोसँग म भन्छु धन्यवाद। त्यही भनेर हाम्रो word of thanks कुरा चाहिँ सकिन्छु। God bless you all. Thank you.
Thanks ki matam asi ꯇꯧꯕꯤꯕꯒꯤꯗꯃꯛꯇ ꯏꯁꯣꯔꯅ ꯕꯣꯔ ꯄꯤꯅꯕꯤꯕ ꯑꯣꯏꯁꯅꯨ꯫ हामी कार्यक्रमको अन्तिमतर्फ हामी आइपुगेका छौँ। यसले गर्दाखेरि हामी यो कार्यक्रम अन्त गर्नको लागि अन्तिम benediction बिट मार्ने भनिन्छ, होइन? अन्तिमको यो प्रोग्राम चाहिँ अन्त गर्नको लागि आजको स्पिकरबाट सबैको बदलीमा उहाँले प्रार्थना गरिदिनुहुनेछ। हाम्रो जुन चाय खाजाहरू पनि छ, त्यो पनि ईश्वरसँगै प्रार्थना गरिदिएर हामी समर्पण गरेर हामी त्यसलाई पनि यो प्रोग्राम पछाडि हामी सबैले नै त्यो खान पाउनेछौँ। र यो समय म आजको स्पिकर रेभरेन्ड मनोज शर्मा उहाँलाई दिन्छु, उहाँले प्रार्थना गरिदिनुहुनेछ।
हामी आजको हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ। अनि हामी यो पनि आशा गर्छौँ, अब प्रार्थना गरिसकेपछि हाम्रो FMRB चर्चले स्पोन्सर गरिदिनु भएर हामीले चिया खाजाको व्यवस्था गरेका छौँ। अनि हाम्रा बहिनीहरूले, भाइहरूले चिया खाजाको व्यवस्था मिलाइसक्नु भएको छ। त्यसले गर्दाखेरि मेरा माननीय अग्रजहरू अनि मेरा आदरणीय दाजु दिदी, माइजू, सानीमा, फुपू र सम्पूर्ण भाइ बहिनीहरू, जुन तयारी पारिएको पदार्थ छ, जसमा सबैले सहभागिता जताइदिनु होला। अनि हाम्रा सेवा पुर्याउने भाइ बहिनीहरूले आफ्नै ठाउँमा लिएर आउँछन्। तपाईँ आफ्नै ठाउँमा पर्खिदिनुहोला र म प्रार्थना गर्छु, त्यसपछि भाइ बहिनीहरूले बर्ताउन सुरु गर्नेछन्। आज दिनभरिको कार्यमा प्रभुले गुहार गर्नुभयो। हाम्रा अग्रजहरूको अनि हाम्रा आमन्त्रित मित्रवर्गहरूको उपस्थितिले गर्दाखेरि यो सबै कार्य सम्पन्न गराउनमा सफलता हासिल भएको छ। यो मेरो मात्र होइन, यो सफलता हामी सबैको सफलता हो। प्रभुलाई धन्यवाद होस्। म प्रार्थना गर्छु। महान अनुग्रही, सर्वव्यापी, सर्वश्रेष्ठ, सर्वशक्तिमान, परमधाममा विराजमान हुनुहुने अन्तर्यामी रचनाका कर्ता अब्बा, तपाईँ प्रभुको उच्च नाउँलाई यो पृथ्वी तलमा रहेर प्रभु, हामी लाचार र कमजोर भए पनि केवल मात्रै धुलो प्राण भएका प्राणी भएको हुँदा भुसुना सरह भए तापनि प्रभु, तपाईँ प्रभुको दयाले गर्दाखेरि, प्रभु येशू ख्रीष्टको आगमनले गर्दाखेरि, प्रभु येशू ख्रीष्टको माध्यम सृष्टिका कर्ता रचनाकार प्रभु, जसलाई अब्बा भनी पुकार्न पाएका छौँ। प्रभु, यसघडी हामी तपाईँ परमेश्वरको त्यो उच्च र महिमित नाउँलाई महिमा गर्दै धन्यवाद भन्दछौँ। आजको दिन कैयौँ दिन अगाडिदेखि तोकेको 20 डिसेम्बर एडभेन्ट क्रिसमसको लागि हाम्रा अग्रजहरूले दिनुभएको सल्लाह सुझाव अनुसार स्वयं उहाँहरू आफ्नै उपस्थिति दिनुभएर, सहभागिता जताइदिनु भएर, अग्रजहरूको सल्लाह सुझाव उपस्थितिले गर्दाखेरि र आमा दिदी बहिनीहरू, भाइ बहिनी, छोराछोरीहरू यहाँ सबैको उपस्थितिले गर्दाखेरि आजको यो कार्यक्रममा सम्पन्न गराउँदा हामी सबै मिलेर सक्षम हुन पायौँ। पिता, धन्यवाद छ। र यसघडी हामी प्रार्थना गर्छौँ, यहाँबाट बर्गास भएपछि, यो कार्य सम्पन्न गरिसकेपछि, यो कार्यलाई विसर्जन गरेपछि अगाडि शरीर स्वास्थ्यको निम्ति प्रभु तपाईँ परमेश्वरले मानिस रच्नुभन्दा पनि पहिले तपाईँ प्रभुको योजनामा भएको पृथ्वी तलमा पदार्थहरू तयारी पारिदिनु भएको हुँदा मानिसले पोलेर, पकाएर, कुटेर, काटेर, विभिन्न परिश्रम गरेर भोजन तयारी पारेको छ। त्यो पोली पकाइ गर्ने मात्रै मानिस हो प्रभु, सृष्टि गर्नुहुने तपाईँ। तपाईँ प्रभुले मानिसको शरीर स्वास्थ्यको निम्ति तयारी पारिदिनुभएका पदार्थहरू हाम्रो अगाडि पनि जुटाइदिनु भएको हुँदा धन्यवाद भन्छौँ प्रभु। आज पृथ्वीमा कति मानिसहरू पदार्थ भोजन जुटाउन नसकेर कस्तो नाजुक अवस्थामा छन्, तपाईँ प्रभुले हामीलाई प्रशस्ततामा राखिदिनु भएको लागि धन्यवाद छ। जुन चर्चले खर्च गर्यो, तपाईँ प्रभुको सम्पत्ति चर्चले प्रयोग गरेर खर्च गरेको छ, आशिष रहोस्। बनाउने तुल्याउने भाइ बहिनीहरूमा पनि सुस्वास्थ्यको निम्ति आशिष रहोस्। सहभागिता हुनुपर्ने, भाग लिनुपर्ने हामी सबै पनि सुस्वास्थ्यका सहभागिता बन्न पाऊँ प्रार्थना छ। धन्यवाद छ। जसले भाग लिन्छौँ प्रभु, कुनै घटी कमीदेखि बचाउनुहोला प्रार्थना गर्छौँ। अनि यो खाजा पदार्थ खानपानको समय सकेपछि आफ्ना गन्तव्य स्थानतिर लौटिनु पर्ने भएको हुँदा टाढा नजिक जहाँ जति जसरी भेला भएका छौँ प्रभु, फेरि आफ्नो गन्तव्य स्थान नपुगेसम्म तपाईँ प्रभुको पवित्र आत्माले अगुवाई गरिदिनु भएर अनेकौँ आउने रोग वेदना, तान्त्रिक शक्ति, शरीरमा ल्याउने हानिकार आदिबाट बचाइदिनु होला। धन्यवाद छ। तपाईँको दयामा हामी फेरि यो दुनियाँमा बाँचिरहन पायौँ भने हामी बाँचेको हैसियतमा यसरी नै इष्टमित्रहरूसँग एकअर्कासँग गाभिएर तपाईँ प्रभुको राज्य विस्तार गर्ने क्रममा फेरि मिल्न पाऊँ। आजको दिनको लागि हाम्रा सबै कार्यहरू सम्पन्न गरिसकेर यी सबै कार्यहरूको विसर्जनको निम्ति आशिष माग्छौँ उद्धारकर्ता येशू प्रभुको नाममा। आमेन।
होइन, आउने जाने गर्नु पर्यो नि। आउने जाने।
बिदाई गरेको।
र त पछि यो युट्युबमा छोड्छु नि म।
युट्युबमा।
अनि मेरो फोटो छ कि छैन हेर्नु तपाईँहरू।
के सर्च गरेर हेर्नु?
म जोनलाई लिङ्क दिन्छु कि त्यहाँबाट। के के रे? सबै।
जति रोटी।
नानी।
कहाँ फ्याँक्ने ओइ?
ए, यता हेर, यता हेर, यता हेर, ल, ल, ल। हेर न। हो।
के भन्छ यो?